स्वागत छ मेरो युट्युब च्यानलमा। अनि हजुरहरूलाई चाहिँ आज म कोरीयाको गाउँ घुम्न गएको भिडियो बनाउँदैछु। अनि हजुरहरूलाई कस्तो लाग्छ हेरेर साथ दिनुहोला, माया गरिदिनु होला। साथीहरू, यो चाहिँ खोला, नेपालको खोला जस्तै रहेछ साथीहरू।
कोरिया र नेपालको भौगोलिक अवस्था लगभग लगभग मिल्दोजुल्दो छ। कतै कतै पहाड छ भने कतै कतै समतल। नेपालसँग कम्पेयर गर्दाखेरि चाहिँ नेपालमा विकासमा अग्रणी बनाएको चाहिँ पहाड हेर्न पाइन्छ।
सेम यो चाहिँ
यहाँ चाहिँ त्यस्तो ठुलो पहाड छ हो, सम्म सम्म धेरै भएको भएकोले गर्दाखेरि चाहिँ विकासको लागि चाहिँ एकदम सजिलो सहज बनाएको छ।
सेम नेपालै जस्तो छ यहाँ चाहिँ। कति ठुलो ठुलो पुल।
यो गाउँ एरिया हो, फेरि पुल माथिबाट चाहिँ हाइवे छ, मुनि ट्रेन छ, खोलाको किनार किनारमा चाहिँ साइकलको ट्रेल बनाइदिएको छ साइक्लिङ गर्नेहरूलाई।
ट्रेन आयो ठ्याक्कै। मलाई चाहिँ कोरिया ल्याएर भर्खर गाउँ घुमाउँदै हुनुहुन्छ। यो चाहिँ साइकलको बाटो, साइकलको बाटो पनि कति राम्रो हो।
हेर्नुहुन्छ हामी गाई फार्म।
साइकलको मात्रै बाटो, यहाँ अरू गाडीहरू हिँड्दैनन् अरे, साइकलको मात्रै बाटो अरे यो चाहिँ।
ल हेर्नु साथीहरू, यो मासु आएको गाई फार्म।
मासु खाने गाईहरू बिचरा,
यो चाहिँ मासुको लागि हो, दुधको लागि होइन।
ए
बलिया बलिया गाई छन्, एकदम बलिया बलिया।
कत्रा कत्रा छन्
यहाँ कोरियनहरूले चाहिँ फेरि गाईको मासु रुचाउँछन्, गोरुको चाहिँ के गर्छन् थाहा भएन, खालि गाईको मासु खान्छन्।
बिचरा। ऊ कति राम्रो बाछा पनि छन्।
र चाहिँ गोरु पनि, गोरुको चाहिँ बाहिर निर्यात गर्छन् होला सायद।
यहाँनिर चाहिँ सिमी रोपिरहेछ, सिमी कति राम्रो।
यो चाहिँ झारहरू पर्दैन, यसो गर्दाखेरि चाहिँ प्लास्टिकले ढाकेर छोडेपछि राम्रो फल पनि दिन्छ। झार नआओस् भनेरै हो। बयार खेती हो यो। यो चाहिँ बयार
यो चाहिँ बयार,
गुलियो हुन्छ, अमिलो चाहिँ कति पनि हुँदैन। यो नेपालको भन्दा फरक बयार। कहीँको जग्गा छोड्दैनन् कोरियनले। यसो भेट्यो भने रोडको छेउछाउ यस्तै खोलाको बगर यस्तो फलाइदिन्छन्।
कस्तो राम्रो राम्रो खोर्सानी फलिरहेछ
हुन त यहाँको माटो अलिकति उर्वरा शक्ति भएकै छ।
खोलाको किनारमा।
त्यही पनि यिनीहरूले चाहिँ कति पनि ठाउँ छोड्दैनन्, सबै युज गर्छन्।
यो खोर्सानी, यो बदाम हो,
बदाम पनि धेरै राम्रो छ।
बदाम। अनि यो के भन्छ सिलाम हो। अनि यो के हो, यो खोइ के हो, भटमास।
भटमास, भटमास हो, उतापट्टिको भटमास हो।
यो ठुलो पात भएको। ए
यो त लहरा हो, टन्नै जुस हुन्छ मेरो।
यहाँ चाहिँ बकुल्ला नेपालकै जस्ता हुँदो रहेछ बकुल्ला पनि
बकुल्ला त सेम त हो नि। बकुल्ला पानी हाँस एकदमै धेरै पाउँछ यहाँ खोलामा पानी हाँस।
आफै भएका।
यो नेपालमा हो भने पानी हाँस हन्टिङ गरिवरी सिध्याइदिन्थ्यो होला, यहाँ त कसैले हन्टिङ पनि गर्दैन, धेरै हुन्छ पानी हाँस।
यो चाहिँ के हो त, के हो, कम्पनी हो?
कम्पनी सुरुमा आएको भएर होला मान्छेलाई कम्पनी देख्ने बित्तिकै काम पाए नि हुन्थ्यो सोचिरह होला। जुन कम्पनी देख्यो काम पाइन्छ कि भनेर आश हो रहेछ मान्छेलाई।
कसलाई भन्नु म? वाउ, ट्रेन देख्दा चाहिँ मलाई कोरियामा आएको जस्तो लाग्छ।
गाउँमा चाहिँ मनको कुरा बुझिदिन्छु ल।
गर्ने अरे। यहाँनिर चाहिँ यो के भन्छ नस्पति, नस्पति यहाँ हेर्नु यसरी पोको बनाएर राखेको हुँदो रहेछ।
नास्पाती
म चाहिँ के रहेछ भन्छु नि।
कोरियाको यो फलफुलहरू चाहिँ हाइब्रिड, सबै हाइब्रिड, जे पनि ठुल्ठुलो साइजको मात्रै पाउँछ।
ए नस्पति बगान हो यो चाहिँ।
नास्पाती भयो, आरु भयो, यहाँ आरुको खडा भयो, स्याउ ठुल्ठुलो साइजको पाउँछ।
यो चाहिँ खै के को कम्पनी हो, कम्पनी हो भनेर सोध्न पनि हुँदैन, काम पाउँछ भनेर सोचिस् भन्नुहुन्छ।
त्यो होइन क्रिस।
ल हेर्नु साथीहरू, यहाँ कोरियामा हेलिकप्टरबाट चाहिँ बिषादी छर्किरहेको छ खेतमा। यी अनेक गर्छन् हो, के गनायो भनेको त पुरा हेलिकप्टरले बिषादी पो छर्किरहेको छ यहाँ। हेर्दा त्यति नजिकबाट उडिरहेछ आमा।
यता चाहिँ
अनि यो अनि एकजना मान्छेले दिनभरि लाग्ने यो हेलिकप्टरले अब एकैछिनमा भ्याइदियो।
पोखराको फेवाताल
यो दुईपट्टि डब्बा राख्दो रहेछ। ल हेर्नु साथीहरू, विकसित देश भनेको विकसित देशै हो नि, पुरा हेलिकप्टरले हो।
यता नि पोखराको फेवाताल
बिउ छर्ने, बिषादी छर्किने सब हेलिकप्टरबाट, अगाडि पछाडि सबै। हैट, त्यो एकदम खर्चिलो हुनुपर्ने हो यस्तो त। ठुलो हेलिकप्टर छ नि। यो चाहिँ पर हो, मैले धेरै जुम गरेर तानेको छु।
सानो छ नि त महँगो।
यो
यो त पोखराको फेवाताल।
यतापट्टि चाहिँ अब यो अघि हामी माथि सानो खोला हुँदै आएको, यो तल आएपछि यत्रै अब यो समुद्र आउने बेला हो। यस्तो छ, दामी छ सिन चाहिँ। बाटोको दुईतिर यसरी बिरुवाहरू लगाएको छ, साइकल कुद्ने बाटो यस्तो राम्रो छ। भिडियो आउँदैछ।
वाउ, यो चाहिँ पोखराको फेवाताल जस्तो लाग्यो मलाई चाहिँ, कोरिया जस्तो नि लागेन,
यता चाहिँ कोरियामा छु जस्तै फिल भइरहेको छैन अरे, सबै उतैको जस्तो हावापानी लाग्यो अरे।
पोखरा जस्तो लाग्यो।
अहिले गर्मी छ नि त, पछि जाडो लागेपछि थाहा हुन्छ मान्छेलाई कहाँ छु भन्ने कुरा।
अनि यो चाहिँ मलाई कस्तो राम्रो,
अब यहाँ गर्मीमा त गर्मी नै हुन्छ कोरियामा फेरि।
मलाई त गर्मी भएको छैन।
त्यो हेलिकप्टर मान्छे आउँदो रहेछ, उहाँ पुगिसक्यो, माथि आउँदो रहेछ।
अहिले चाहिँ हामी एकदमै राम्रो पार्क आइसक्यौँ, हेर्न सक्नुहुन्छ हजुर। एकदमै राम्रो छ बच्चाहरू खेल्नका लागि, स्विमिङ गर्नका लागि कति राम्रो छ।
त्यो निःशुल्क पार्क केटाकेटीको लागि,
यो चाहिँ निःशुल्क पार्क अरे, यो चाहिँ बच्चाहरूको लागि।
केटाकेटीको लागि पौडी खेल्ने।